हेलो टासुले सम्पूर्ण मेरो फेसबुक र युट्युबमा जोडेर बस्नुहुने साथीभाइहरूलाई र आज पनि फेरि नयाँ दिन र नयाँ भ्लगको साथमा हजुरको भाइ आइसकेको छ। र अहिले चाहिँ भनेदेखि म कन्ट्रोल जाँदैछु है। र दिन पनि यस्तो भइदिरहेको छ है। अहिले चाहिँ म चाहिँ हिँड्दै जाँदैछु, किन भन्दाखेरि चाहिँ मेरो बाइक चाहिँ तल हिजो थाहा छ नि तपाईँहरूलाई, म बेलुका साथ दबाई ल्याउनु गएको थिएँ नि त क्या। त्यो जाँदाखेरि चाहिँ कुनै के भयो बाइकमा चाहिँ, अस्ति मैले बाइक तल राखेको थिएँ नि, त्यति बेला चाहिँ मेरो बाइकको ट्याङ्कीमा चाहिँ पानी पसेको जस्तो लाग्यो, पुरा हावा ताने क्या। अन्त चाहिँ कति स्टार्ट गर्दा पनि भएन रहेछ, मैले यति छोडिदिइराखेको छु हो। अब अहिले गएर चाहिँ फेरि एकछिन चेक गरेर, हिजो चाहिँ राति भएको कारणले मैले अब छोडिराखेँ, बाल्नेहरू केही थिएन अँध्यारोमा हो, टर्च लाइट बालेँ त्यो देखेन, त्यही भएर चाहिँ मैले तल छोडिदिइराखेर आएको नि त। त्यही भएर अहिले चाहिँ अब पम्पहरू पनि बोकिरहेको छु हो। अन्त चाहिँ हेर्नु अब हावा जाइहाल्छ, त्यो कारणले त्यो पनि हेर्नुपर्ने छ। र अहिले चाहिँ म अब जाँदैछु ओह्रालो। अन्त अब त्यो बाइक बनाइराखेर बाइक भयो भने ठिकै छ, भएन भने चाहिँ कन्ट्रोल गएर आउँछु। भरे त कन्ट्रोल त भारी गाडीमा आउँछ, गाडीमा आउनुपर्छ। बाइक भयो भने ठिकै छ, अब भएन भने के गर्नु है, फिटर बोलाउनुपर्छ। ल अहिले चाहिँ यस्तै छ दिनहरू पनि है, कुहिरो लागेर अँधेरो भइरहेछ। कहिले पानी रहने रहने पानी अहिले चाहिँ अलिकति रहिरहेछ, बिहान पर्दैछ पानी हो, अहिले चाहिँ रहिरहेको छ। र साथी हो अहिले चाहिँ भनेदेखि रोडमा निक्लिसकेँ है। अन्त अगाडि अगाडि दिदी पनि जाँदैछ, साइली दिदी। अन्त आउँदै गर्दा बाटोमा भेटेको दिदीलाई चाहिँ। र अब म चाहिँ गएर बाइक बनाएर जानुपर्ने छ। कति बेलासम्म लाग्ने भयो बाइकमा है। हुन त कन्ट्रोल पनि आएको छैन अरे भनेर सुन्दैछु अहिले, अहिलेदेखि चाहिँ ढिलो आइपुग्ने रहेछ आज है। खै नआएको हो कि बा आउने हो, मान्छेलाई दुःख मात्रै दिएको हो कि, तर मान्छेहरू चाहिँ लाइनमा पुरा छ भन्दैछ अहिले हो। फोन गरेको थिएँ कि पुरा लाइनमा छ मान्छे चाहिँ भन्दै थियो। अब हेरौँ तल गएर है। र हाम्रो बाटो चाहिँ यस्तै छ साथीभाइ हो, जङ्गलले पुर्दैछ अब है। कतिजनालाई यो फारौँ भनेर सल्लाह खोज्दा पनि कसैले मानेको छैन। अन्त जङ्गलले पुर्दैछ, नालीहरू त एउटा पनि देख्दै छैन। अस्तिदेखि भनेको नि मैले फारौँ हो फारौँ भनेको, कसैले पनि सुनेको जस्तो गरेको छैन है। अब एक्लैले त यत्रो लामो बाटो फाँडेर सक्ने कुरा त आएन, तै भए पनि सबलाई सल्लाह चाहिँ मागेको। अब हिउँदो लाग्न आँटिसक्यो, कसैले पनि अहिलेसम्म पनि अब रेस्पोन्स दिएको छैन है। अब कुन दिन तात्तिन्छ होला मान्छेहरू, तर अब फाँड्यो भने चाहिँ राम्रो हुन्छ नि। अब फाँड्यो भने चाहिँ किन भन्दा अब फाँड्यो भने निकै लामोसम्म हतार जङ्गल उम्रिँदैन, किनभने हिउँदो लाग्दैछ नि अब चाहिँ। ल साथीभाइ अब चाहिँ सिधै तल बाइकको छेउमा पुगेर देखाउँछु ल। रुगाले साह्रो पारिरहेको छ, नाकहरू बन्द भएर मेरो त स्वरै कस्तो भइदिरहेको छ, चेन्ज भइदिरहेको छ है। हिजोदेखि मलाई बिसन्चो, आज त कस्तो टाउको दुखेको जस्तो पनि हुँदैछ। र आज कन्ट्रोलमा के के कसो कसो हुन्छ तपाईँहरूलाई देखाउने छु ल परै पुगेर। र साथीभाइ हो अहिले चाहिँ बाइक चाहिँ नि मैले माथिदेखि उयो गरेर स्टार्ट गरेको भएन, इन्जिनै गयो जस्तो लाग्यो, भित्र इन्जिनदेखि आवाज आउनु थालिसक्यो कि, त्यही भएर म छोडिराखेँ होइन। चाबी मात्रै बोकेर जाँदैछु हिँडेर। बाइकले चाहिँ यस्तो रिस उठायो कि मेरो दिमागै खराब भयो कि भिडियो गर्नु पनि बिर्सेछु मैले कि, त्यही भएर म छोडिदिइराखेँ पर नै हो। हिँडेर एक्लै छु, जाँदैछु अब बजार। दिदी थियो, दिदी पनि गइ गयो अघि नै हो। अन्त अब जाँदैछु। अब बाइकले चाहिँ मलाई दिमाग खराब गरिसक्यो यो बाइकले चाहिँ कि, अब के गर्नु अब है, बनाउनु पऱ्यो होला बाटोमा गएर। यस भित्रबाट के अब पानीले गर्दा चाहिँ नि मेरो इन्जिन बिगारे जस्तो लाग्दै थियो, ट्याङ्कीमा पानी पसेर कि के तेलमा खराबी थियो कि के हो। ल साथीभाइ अब सिधै तोदे बजार पुगेर भेटौँ है त। ल साथीभाइ अहिले चाहिँ भनेदेखि म तोदे बजारमा कन्ट्रोलमा आइसकेको छु। यहाँ हेर्नुहोस् ताँत यति साह्रो रहेछ हो। म चाहिँ सबसे लास्टमा छु, त्यो भएर चाहिँ यहाँ बसिरहेको छु यता। म चाहिँ अहिले यहाँ बसिरहेको छु ढुङ्गामा। दिन हेर्नुहोस् यस्तो अँधेरो भइरहेको छ, केही पनि नदेख्ने भइरहेको छ, गाडीहरू बाटो पनि नदेख्ने भइरहेको छ अँधेरो। र अहिले चाहिँ बस्दा बस्दा अल्छी लाग्यो कि, त्यही भएर चाहिँ एकछिन हिँड्दै गरेको, रुगाले साह्रो परिरहेको छ कि, त्यही भएर बस्नु पनि नसक्ने, हिँड्दै हिँड्दै गर्दा गर्दा हुँदा चिसो हुँदो रहेछ नि त बस्दा नहुँदा चाहिँ। बाइकमा अघि आउँ भने बाइक पनि बिग्रिहाल्यो, त्यही भएर अब बाइक चाहिँ अब कहिलेतिर बनाइ हुन्छ, बनाउनु पनि अब यहाँतिर त फिटर छैन हो। अब उतै गाडी लगेर जानुपर्छ, गाडीमा पो लगेर जानुपर्छ, पिकअप रिजर्भ गरेर लानुपर्छ अब हो। त्यो त अब नचल्ने अचल भइगयो, भित्र आवाज गर्दैछ, सायद रिङहरू के गयो कि क्या हो। र अब अहिले चाहिँ कन्ट्रोल थाप्नु मान्छेहरू सबै भेला भइरहेको छ, तर कन्ट्रोल चाहिँ आज ढिलो हुने रहेछ, किन भन्दा चाहिँ फिङ्गर प्रिन्ट दिनुपर्छ नि त, त्यही भएर सबै ताँत लागेर बसिरहेको छ यहाँ सबैजना छ। पानी आउला जस्तो हुँदैछ, पानी आयो भने चाहिँ बिजोक हुन्छ सबको अहिले। र यो चाहिँ जिम्नी, यो गाडी चाहिँ कस्तो हुँदो रहेछ हेर्नु नि, जिम्नी भन्ने चाहिँ। यो चाहिँ यहाँको कन्ट्रोल बार्नेहरूको गाडी हो। र अरू चाहिँ यस्तै छ, हाम्रो तोदेहरू चाहिँ सबै आफ्नो आफ्नो घरमा होला। यस्तो अँधेरो भइरहेको छ कन्ट्रोल चाहिँ।
केही नदेख्ने भइदिइरहेको छ। र अहिले चाहिँ है फिङ्गर प्रिन्टहरू भएर चाहिँ म चाहिँ उकालो बजारतिर जाँदैछु। बजार चाहिँ अब यहाँदेखि उँभो जानुपर्छ पाइतल। र अरूहरू पनि लाइनमै छ यहाँ तल हो। दिन चाहिँ अलिक उग्रे आज चाहिँ फेरि। यो हाम्रो तोदेको मौसम चाहिँ बुझ्नै सक्दैन क्या, कति बेला घाम लाग्छ र कति बेला पानी पर्छ। अहिले चाहिँ अलिक उग्रिरहेको छ। र म चाहिँ माथि त्यो एउटा बल्ब र दिदीले कुखुरा आज चाहिँ पञ्चायतबाट चाहिँ चल्ला ल्याउँछ भनेर चाहिँ ल्याउनु जाने। अन्त के भन्छ पञ्चायतबाट चाहिँ के अरे सानो सानो चल्ला दिन्छ अरे नि त एसएचजीको ग्रुपबाट र पञ्चायतबाट के बाट भन्यो त्यो के कोइलर, त्यसको लागि चाहिँ चारो लगेर जानु भन्यो कि माथिबाट। अन्त त्यो चारो अन्त त्यो रातो खालको बल्ब क्या तातो हुने हो, त्यो लगेर जानु पऱ्यो भनेर चाहिँ बजार जाँदैछु। बजार पनि हिँड्नुपर्छ नि, दिन त मजाको भयो है। र रुगाले गर्दा हिँड्नु पनि त्यस्तो मन परेको छैन आज चाहिँ क्या, बिसन्चो बिसन्चो हुँदैछ हौ। र हाम्रो यहाँ तोदे बजार, यहाँनिर चाहिँ बिओआईको ब्याङ्क छ हो, भर्खर भर्खर खोलेको, एक वर्ष जस्तो हुँदैछ अहिले चाहिँ यो ब्याङ्क खोलेको। र हाम्रो तोदे बजार सानो यस्तो छ है, हेर्नुहोस् है आज तपाईँहरूलाई मजाले देखाउँछु हाम्रो तोदे बजारहरू। आज चाहिँ बाइकमा नभएर क्या हिँडेर गएकोले गर्दाखेरि देखाउँदै देखाउँदै हिँड्दैछु तपाईँहरूलाई हो। र अब चाहिँ पुग्न आँट्यो। यहाँ माथि चाहिँ ग्राउन्ड छ हो, यहाँ माथि चाहिँ ग्राउन्ड छ। त्यो ग्राउन्डमा सामान जानुको लागि चाहिँ म हिँड्दैछु। ए सक्नुभएको तपाईँको? पाउनुभयो तपाईँले? ए आज नपाउने रहेछ। र यहाँ चाहिँ सञ्जय दाजुको दोकान है, यहाँ माथि समीर दाजुको, र यता माथि चाहिँ हाट लाग्ने जग्गा छ यहाँ माथि चाहिँ हो। यहाँ चाहिँ एकदम बनिँदै रहेछ। र यतानिर चाहिँ अब यहाँ छ दोकान है, त्यति बेसी दोकान चाहिँ छैन, कम्ती छ। यहाँ माथि छ यहाँदेखि हो। र यहाँ मुनि चाहिँ देख्नुहुँदै होला चर्च छ यहाँदेखि उँधो। यो जति देख्दै गर्नेहरू चाहिँ भुटान हो, पारी पारी देख्दै गर्नेहरू चाहिँ। र यहाँ चाहिँ लासो गाडी फर्किनु आँटेछ है। ल रासो गाडी चाहिँ फर्किनुको लागि रेडी भइसकेछ यहाँ। यो चाहिँ है तोदे बजार चाहिँ, सानो तोदे बजार हाम्रो। र यो चाहिँ लासो गाडी तलबाट चाहिँ बिहानै 6 बजी हिँड्दो रहेछ, यहाँ चाहिँ 12 बजीतिर आइपुग्छ। हेलो हेलो, के गर्यो यहाँ? र हाम्रो दिदीबहिनीहरू चाहिँ यहाँ के गर्दै रहेछ। र हाम्रो जग्गामा चाहिँ बेसी जस्तो यस्तै खालको गाडीहरू देख्छ है त, हेरिहाल्नुहोस् हो। पिजो, यो चाहिँ पहिला हामीले कुदाएको गाडी चाहिँ हो है। यहाँ माथि चाहिँ पाउँछ कि त्यो कुखुराको चारोहरू चाहिँ। अब कतिवटा दोकानले चाहिँ हाम्रो अनुहार चाहिँ नदेखाइदिए भन्छ हो, अन्त त्यसै कारणले कतिवटा दोकानमा चाहिँ देखाउनु सक्दैन हो। ए भाग्दैछ उहाँ देखेर हो कतिजना चाहिँ। यहाँ चाहिँ यहाँ हजुर हजुर
भाइ कन्ट्रोल थापिरहेको म भर्खर थाप्दा चामल सक्यो
ए छैन पाउँदैन, फिङ्गर प्रिन्ट मात्रै दिइराख्नु हुने रहेछ।
लगाइरहेको हो भाइ।
हजुर
म सकेछ।
हुन्छ। र यहाँ चाहिँ सामान पाउँछ। र मैले कुखुरा चारो पनि लिएँ, अन्त बल्ब पनि दुईवटा बोकेको छु है, चारो चल्लाहरूको लागि, तातोको लागि। र मेरो पैसा यति फर्केछ। अब यसलाई प्याकिङ गरिहाल्छु ल साथीभाइ। र अहिले चाहिँ म सौदा किनिसकेर रिटर्न ओह्रालो लाग्दैछु कन्ट्रोलपट्टि। र हाम्रो यहाँ चाहिँ स्ट्यान्ड हो, गाडी राख्ने जग्गा, मोटर स्ट्यान्ड। जतिवटा गाडी चाहिँ तपाईँहरूले जो जहाँ जाने पनि यहाँ पाउनु सक्नुहुन्छ, तर दिउँसो चाहिँ पाउँदैन, बिहान 8 बजीसम्म। र बेलुकी चाहिँ आउँछ, बेलुकी चाहिँ छैन गाडी। र दिउँसो 12-1 बजीतिर चाहिँ एउटा गाडी छ। को तपाईँहरू नगएको? र अब हेर्नुहोस्, अब यताबाट चाहिँ मजाको देख्छ हाम्रो तोदेदेखि चाहिँ पारी जति देख्दै हुनुहुन्छ कुहिरो घारीभित्र चाहिँ सबै भुटान हो, जति पनि देख्नुहुँदैछ नि तपाईँहरू सबै भुटान हो। र यहाँ मुनि चाहिँ चर्चहरू, यो चर्च छ, यो चाहिँ के चर्च हो तर मलाई चाहिँ थाहा छैन है। एउटा चर्च यहाँ छ र माथिनिर पनि छ, यहाँदेखि माथि तर देख्दैन ग्राउन्डको मुनि यो टावर देख्दैछ नि, त्यसको छेउमा छ चर्च, ठुलो चर्च छ त्यहाँ चाहिँ। तर चर्चहरूको बारेमा चाहिँ मलाई त्यस्तो केही याद छैन है, कुनै युसेना अरे सेना अरे भन्ने थुप्रो हुन्छ रहेछ, अब मलाई त्यस्तो याद छैन अब है, त्यस्तो मलाई जानकारी छैन अब चर्चको बारेमा चाहिँ है। हुनु त अब म त सबै चर्च एउटै सोच्छु, त्यस्तो के हो कसो हो थाहा छैन हो। यहाँ तल एउटा छ, माथि एउटा, ऊ तलतिर सबै जग्गा थुप्रो देख्छु यहाँ होइन, ब्रान्चहरू होला के होला। र यो चाहिँ हाम्रो सानो तोदे बजार हो, यस्तो सुन्दर छ है, मजाको। हेर्नुहोस् दिन पनि राम्रो भयो, तपाईँहरूलाई देखाउनु लायकको दिन भइदिरहेको भएको नै गर्दा। यो गाडीहरू चाहिँ अब सबै प्राइभेट गाडीहरू हो, ट्याक्सी गाडी चाहिँ एउटा पनि छैन यहाँ है। ट्याक्सी गाडी चाहिँ एउटा पनि यहाँ देख्दैछ र अरू त प्रायः सब ड्युटीतिर कता कता। र यहाँबाट चाहिँ प्रायः जस्तो बिहान 6 बजी 5:30देखि स्टार्ट हुन्छ। 5:30को गाडी चाहिँ एउटा कालिम्पोङ जाने, अन्त सिलगढी दुईवटा छ है, त्यहाँदेखि मालबजार चाल्सा चाहिँ 3-4वटा छ। त्यो चाहिँ 7:30 8 बजीसम्म चाहिँ तपाईँहरूले पाउनुहुन्छ। र 8 8:30मा चाहिँ एउटा सिलगढीको पनि छ। र त्यहाँदेखि उता चाहिँ गएर चाहिँ एकैचोटि 12 बजी एउटा तल सिलगढीदेखि यहाँ आउँछ गाडी है, यहाँबाट 1:30मा निस्किन्छ। त्यति मात्रै तपाईँले गाडी टाढो जानेको लागि चाहिँ, नजिक जानु अब यहाँतिर चाहिँ लोकलहरू यहाँ कमान्डर पेजोहरू छ यता गाउँमा डुल्नुको लागि चाहिँ है। अरू चाहिँ अब यहाँ प्रायः त्यस्तो गाडीको एभाइलेबल छैन, आफ्नो प्राइभेट गाडी बाइक चाहिँ है। र यहाँ चाहिँ पुलिस स्टेसन पनि छ यहाँनिर नयाँ नयाँ बसेको है। र यहाँ उता अब हाट बजार चाहिँ यहाँदेखि भित्र जानुपर्छ। र यहाँ हाम्रो नेहरू दाजुको कुखुरा गोसखान हो, यो सिधै बाटोमै छ। ल साथीभाइ अहिले अब सिधा फेरि म तल जान्छु है, कन्ट्रोल दियो भने ठिकै छ, आज चाहिँ नदेला जस्तो कुरा छ, किन भन्दा फिङ्गर प्रिन्ट मात्रै लगाइराख्नु, नेक्स्ट टाइम आउनु भन्दैछ, अब डबल दुःख पाएँ है। तै केही छैन, अब गर्नै पऱ्यो, के गर्नु त अब। ल साथीभाइ तल गएर भेटौँ। र यो पनि तोदे बजारको एउटा सानो पार्ट यहाँ तल उँधो रोड लाइन हो यो चाहिँ। र अब म चाहिँ फेरि निस्किँदैछु यहाँ तल, के भन्छ कन्ट्रोलमा जाँदैछु, त्यहाँबाट अब भयो भने ठिकै छ, भएन भने चाहिँ रिटर्न घरतिर लाग्छु है। यहाँ माथि दोकाने चाहिँ हेर्नु नि बिरालो रहेछ हौ, सानो बिरालो, म्याउ म्याउ, दोकानको ड्युटी गरिरहेको छ बिरालोले है। यहाँदेखि उँधो चाहिँ अब फेरि अघि आएकै बाटो फेरि रिटर्न जाँदैछु। आजको दिन चाहिँ फेरि अहिले चाहिँ अघि चाहिँ कस्तो भइरहेको थियो, अघि तपाईँहरूलाई योभन्दा अगाडि देखाउँथेँ नि, अहिले हेर्नुहोस् त आम्मामा मौसम चाहिँ नि कति बेला चेन्ज हुन्छ थाहै हुँदैन है, मजाको भइरहेको छ अहिले चाहिँ। र यो पर देख्दै हुनुहुन्छ नि यो तपाईँहरूले, यो पारी देख्दै गर्नुहुने चाहिँ चिसाङ अन्त गोदोकहरू, र यता साइडमा देख्दै गर्नुहुने चाहिँ तपाईँहरूको भुटानै पर्छ फेरि। र यो यतापट्टि चर्चहरू देख्दैछ, त्यहाँदेखि चाहिँ चिसाङ भन्छ, त्यसको पारिपट्टि चाहिँ गोदोक हो, र त्यसको पारी देख्दै गर्ने चाहिँ फेरि भुटानै हो। जति पनि यो साइडहरू छ तपाईँहरूले जति पनि देख्ने साइड देख्नु, यो सबै भुटान हो साथीभाइ। र यो चाहिँ हाम्रो बिओआईको ब्याङ्क हो, ब्याङ्क अफ इन्डिया। अब यहाँ तलको अवस्था त त्यही होला सेम अघिकै, किन सबैजना लाइनमै होला बसिरहेको है। ओ अझै पनि अब चाहिँ मान्छे सक्दै रहेछ हो, रासिन चाहिँ दिनु छैन तर फिङ्गर प्रिन्ट मात्रै लगाएर सबै उयो नआउने मान्छे पनि आइपुगेछ। त्यो बाइकको चाहिँ बिमारी छ हौ, बिसन्चो छ त्यो बाइक, हिजो बेलुकादेखि नै त्यहीँ हो। हिजो बेलुका चाहिँ अलिक माथिल्लोपट्टि पुग्यो हो, अघि चाहिँ अलिक तल लिएर त्यहाँ छोडिराखेको। र अब यहाँको लाइन चाहिँ यस्तै हो, छोड्दैन यतिकै छ, सक्नु छैन, पक्कै लाग्दो। के भयो, आएकै छैन अरे पर प्यारेन्ट कि कता बाँड्दैछ अरे,
लाइन बस्नु पर्यो नि।
के को लाइन? अन्त गाडीमा मान्छे ड्राइभरै आएको छैन रहेछ पुल खेल्नु गएर।
अन्त गएर चाहिँ हामी पर लाइन बस्नु पर्यो नि, टोकन काट्नु पर्यो।
यति बेलासम्म त हिँड्दै गएको पनि पुग्थ्यो हौ। मेरो बाइक भएको भए त म अघि पुऱ्याइदिन्थेँ नि, के गर्नु है। यो गाडी रिजर्भ गरौँ नि, जिम्नी रिजर्भ गरेर जाँदा भयो त।
गाडीमा हालिरहेछ। पेन्जङ बाइक लिएन।
र साथीभाइ बाघको बच्चा रहेछ यतातिर चाहिँ। आमामा बाघको बच्चा जस्तो देख्दैछ त, अन्त के खालको सुँगुर हो यो त। सुँगुरको बच्चा त हेभी छ त अन्त, बाघ जस्तो यो त। अब्बै डेन्जर छ त हौ। छु छु तिनवटा रहेछ, उ यहाँ एउटा छ। आमामा खतरा छ त। ग्याल्बो टोक्छ है बाघले, ओइ ग्याल्बो टोक्छ है बाघले।
बाघले टोक्छ है, खतरा रहेछ।
बाघले कहाँ टोक्छ हौ? बाघ त यहाँ पालिरहेको छ, पछि मान्छे कहाँ छुन्छ हौ?
त्यही त भनेको त। आमा, कुद्दैछ हौ।
आमाहरू हिँड्दै गर्नु हाम्रो।
ल साथीभाइ हो, आज चाहिँ है कन्ट्रोल चाहिँ अब थम मात्रै लाएँ मैले होइन। आउँदाखेरि चाहिँ भिडियो बनाएन, किन भन्दाखेरि चाहिँ नि मेरो चाहिँ ब्याट्री सकिगएको थियो है। तल भिडियो गर्दा ओर्दा ब्याट्री सकिगएको थियो, त्यहाँदेखि अफ भइगयो मेरो ब्याट्री होइन। त्यसै कारणले चाहिँ सिधा घरमा आएर चाहिँ अहिले हो आउँदा आउँदा रात पनि परिगयो होइन। आउँदा आउँदै अन्त घरमा आएर म बसिरहेको छु है। अन्त अब के गर्नु, त्यस्तै हो। आजको दिनको ब्लगहरू तपाईँहरूलाई तोदे बजार मात्रै देखाउनु सकेँ, आएकोहरू देखाउनु सकिनँ, कन्ट्रोल पनि पाइनँ, थम मात्रै लगाएर राखेर फर्केर आइहालेँ। र आएर चाहिँ अब रात परिसकेको थियो हो। आएर अहिले म चुल्हाको फेदमा बसिरहेको छु। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् तपाईँहरू नयाँ हुनुहुन्छ भने। र आजको लागि यति नै है, भोलि भेटौँ। किन भन्दाखेरि चाहिँ मेरो बाइक चाहिँ बिग्रिरहेको छ है, भोलि चाहिँ मेरो बाइक लिएर चाहिँ चाल्सा जाँदैछु, तपाईँहरूलाई देखाउँछु नि ल।